हेलो एभ्रिवान गाइज, हजुरहरूलाई स्वागत छ मेरो भ्लग नेपाल युट्युब च्यानलमा। र भनौँ है साथीहरू, आज पनि सदा झै युट्युबमा भिडियो लिएर नयाँ एपिसोडमा तपाईँहरूको साथीमा शिखर राई पनि आइसकेको छु भन्नुपर्छ है गाइज। भनौँ है एग्रिकल्चर भनौँ कि कृषि सम्बन्धी भनौँ, खेतीपाती सम्बन्धी विशेष भनौँ न कुराहरू लिएर होइन जोड दिएर म चाहिँ आज भ्लग बनाउँदैछु। र भनौँ भ्लग बनाउँदा चाहिँ साथीहरू है यसरी नै म चाहिँ मल खन्छु है साथीहरू है। यसरी नै भनौँ न हामी चाहिँ मलको भारी लाइन्छ भनौँ न होइन, वस्तुको मल चाहिँ भनौँ न होइन यसरी लिएर भनौँ न आलुमा हाल्दा चाहिँ धेरै भनौँ न धेरै धेरै हालेर बारीलाई मलिलो उर्वरा शक्तियुक्त बनाएर भनौँ धेरै राम्रो गरिन्छ भनौँ है साथीहरू, आलु फलाइन्छ। र यसरी नै म चाहिँ हामी चाहिँ भारी लाइन्छ है साथीहरू, यसरी नै मिलाएर है। र यहाँ देखिरहनु भएको छ है यो साथीहरू गोठ हो। र यो गोठ बर्खामा चाहिँ भनौँ न वस्तु राखेर भनौँ न होइन भनौँ सोतोरहरू हालेर पत्कर हालेर भनौँ न वस्तु भाउको गु होइन मोल्नु लाइन्छ। र भनौँ न बारीमा चाहिँ धेरै खेतीपाती उब्जाउ गरेर जीविकोपार्जन गर्न सकिन्छ है साथीहरू। हामी त खेती किसानी हो नि त होइन, खेती किसान गर्नै पर्ने हुन्छ है साथीहरू है गाउँले जीवन। र यो गोठ देखिरहनु भएको छ है गाइज, यो गोठ चाहिँ भनौँ है अहिले भर्खर टिन हालेको। यहाँ चाहिँ पहिला चाहिँ भनौँ न होइन खरको छाना थियो र अहिले चाहिँ यसलाई बनाइएको छ है साथीहरू है। र यसरी भारी पुगिसके पछाडि चाहिँ यसरी नै भनौँ न होइन यसलाई चाहिँ भनौँ न एक साइड राखिन्छ र फेरि बटुलेर लगिन्छ। र साथीहरू है यहाँ चाहिँ धेरै भनौँ न भैँसीहरू राखिन्छ कि तिन चारवटा चार पाँचवटा भैँसी राखिन्छ। र पाडादेखि लिएर होइन धेरै दामी मोल्छ कि माउ भैँसीले चाहिँ एकदम बेस्ट गरी मोल्छ र भनौँ न धेरै मल बनाउँछ क्या, ठुल्ठुलो भए भनौँ न धेरै धेरै दिशा गर्छ भनौँ न होइन। घाँस पनि त्यति हालिन्छ त्यत्तिकै भनौँ न त्यत्तिकै मोल्छ के। र अलिक माथि चाहिँ गोरुको पनि रहेको छ, गोरुले नि मोल्छ है, त्यहीँबाट पनि ल्याउनु पर्ने। र सुँगुर खोरतिरबाट पनि सुँगुरको पनि मल बोकिन्छ र धेरै प्रकारको मलहरू बोकिन्छ। यो चाहिँ बर्खे घुरेन है गाइज।